तपाईहरु धेरैजना पनि यस्तै खालको घाउ चाहिँ ओठमा, जिब्रोमा, गालामा आएर चाहिँ हैन तातो खानेकुराहरू खान, पिरो खान, चिया खान एकदमै गाह्रो हुने, च्वास्स पोलेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ केही खान नसक्ने, बोल्न नहुने हैन, त्यस्तो समस्याबाट पीडित हुनुहुन्छ होला। अब यसको मुख्य कारण के हो त भन्दाखेरि चाहिँ स्ट्रेस नै हो। तपाई मानसिक तनावबाट गुज्रिराख्नु भएको छ, तपाईको एक्जाम छ भोलि हैन, अथवा चाहिँ एक्जाम आउँदैछ, कसैको चाहिँ व्यापार बिजनेस भइराखेको छैन, अथवा विभिन्न कारणले गर्दाखेरि तपाई चाहिँ समस्यामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने त्यसको कारणले गर्दा आउँछ। अन्य कारणहरूमा त तपाईले अब धेरै साह्रो ब्रस युज गर्नुभयो, कहिलेकाहीँ तातो खाँदा तातोले च्वास्स पोल्यो, अथवा दाँतले चाहिँ गाला टोकियो, ओठ टोकियो हैन, अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो हुन सक्छ। भिटामिनको, मल्टिभिटामिनको कमीले गर्दाखेरि पनि यस्तो हुन सक्छ हैन। अब यस्तो हुँदाखेरि चाहिँ हामीले घरमा बसेर चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि तपाईले अब यस्तो खालको घाउ आएको छ भने एउटा कुरो चाहिँ गाह्रो हुन नदिनको लागि तातो कुराहरू, पोल्ने कुराहरू, पिरो कुराहरू चाहिँ खानु भएन हैन। मनतातो पानीमा तपाईले अलिक कडा नुन राखेर कुल्ला गर्न पनि सक्नुहुन्छ, यसले पनि यसलाई केही राहत दिन्छ। तपाईले यसलाई नदुख्ने खालका चाहिँ एनाल्जेसिक जस्तो क्वाड्राजेल, डेल्टाजेलहरू पनि युज गर्न सक्नुहुन्छ हैन। अब विभिन्न किसिमका मल्टिभिटामिनहरू पनि खान सक्नुहुन्छ। तर तपाईले चाहिँ हामीले प्र्याक्टिसमा हेर्दाखेरि मैले पर्सनल्ली चाहिँ तपाईको यो डक्सिसाइक्लिन भन्ने एन्टिबायोटिक थेरापी चाहिँ एकदम राम्रो हुन्छ।